सेक्स गर्दा गर्दै महिलाको योनिभित्र पिसाब फेर्दिन हुन्छ कि हुन्न, यस्तो खालको प्रश्न पनि आयो। त्यसैले यो विषयमा भिडियो छ, भिडियोलाई पुरै हेरेर साथ दिनु होला, काम लाग्न सक्छ। यो च्यानल ममता डट लैले युट्युब च्यानलबाट चाहिँ हप्तामा एउटा अथवा दुईटा मात्रै काम जिज्ञासुका भिडियोहरू आउँछन्। अरू दिन चाहिँ अरू विषयका भिडियोहरू आइरहेका हुन्छन्। अरू विषय भन्नाले स्त्री पुरुषका सम्बन्धका बारेमा, अर्काकी श्रीमती किन मनपर्छ त्यस्तो विषयमा, अथवा गजल मुक्तकहरू, कथाहरू, यस्तै कुराहरू आइरहेका हुन्छन्। ती विषयका भिडियोहरू पनि हेरिदिनुहोस्। कामुक लेखक लैली युट्युब च्यानल छ, त्यसमा चाहिँ सबै भिडियोहरू काम जिज्ञासुका आउँछन्। यदि काम जिज्ञासुका धेरै भिडियोहरू हेर्न मन छ भने त्यो च्यानल हेर्नु होला, डिस्क्रिप्सनमा मेन्सन गरिदिएकी छु। च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला भन्दै भिडियोलाई सुरु गरौँ है त। यस्तो कुरा दिमागमा कहाँबाट आउँछ थाहा भएन। महिलाको योनिभित्र सेक्स गर्दै गर्दाखेरि पिसाब गर्दैन हुन्छ कि हुँदैन, यो त कस्तो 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 अमानवीय अलि अलि फरक खालको कुरा आयो है त। यो हुन त मान्छेको सोचहरू फरक फरक खालको हुन्छ, त्यसैले यस्ता कुराहरू आएको। पहिलो कुरा के भन्न चाहे भने यो हुँदैन, यस्तो गर्नु हुँदैन, इन्फेक्सन हुनसक्छ तपाईँलाई पनि तपाईँको पार्टनरलाई पनि। सेक्स गर्दै हुनुहुन्छ, सेक्स गर्दा गर्दै महिलाहरूलाई पिसाब आउन सक्छ, पुरुषलाई भन्दा पनि महिलाहरूलाई पिसाब आउन सक्छ। महिलाहरूलाई पिसाब आयो भने महिलाहरूको पिसाब आउने बाटो छुट्टै हुन्छ, त्यही अनुसारले तिनीहरूले कहिलेकाहीँ त्यसरी मात्रामा गरेको तपाईँहरूले कतै भिडियोमा देख्नुभयो होला, त्यसैले यस्तो कुराहरू सोध्नुभयो। उनीहरूले त्यसरी पिसाब फालेको अथवा पिसाब गरेको पनि देख्नुभयो होला। यो यस्तो चाहिँ हुनसक्छ, किनकि महिलाहरूको सेक्स गर्ने ठाउँ फरक हुन्छ, पिसाब गर्ने ठाउँ फरक हुन्छ। तपाईँहरू सेक्स गर्ने प्वालमा सेक्स गर्दै हुनुहुन्छ, उनीहरूको अर्को ठाउँबाट, अर्को मूत्राशयबाट चाहिँ पिसाब बगिरहेको हुन्छ, यसमा चाहिँ त्यस्तो असर हुँदैन। तर तपाईँ त्यही भिज्नु भएको छ, त्यसैलाई भित्र लानु भएको छ, पिसाबमा इन्फेक्सन छ, अनि त्यसले गर्दाखेरि असर हुन्छ कि हुँदैन, ल आफै ख्याल गर्नुहोस् है त। महिलाहरूले कतै त्यसरी पिसाब फेरेको तपाईँहरूले भिडियोमा देख्नुभयो, ल भिडियोमा देख्दैमा लौ यो त यस्तो हुँदो रहेछ भनेर सोच्नुभयो। उनीहरू हेल्दी थिए होला, उनीहरूलाई केही असर भएको छैन होला, उनीहरूले एन्टिबायोटिक औषधिहरू लिइरहेछन् होला, त्यस्तो पनि हुनसक्छ। अनि त्यस्तो भयो भन्दैमा आफूसँग दाज्न चाहिँ यो भएन। विशेष गरी यदि त्यस्तो केही पिसाब आउला जस्तो छ भने पिसाब फेर्नुहोस्, पहिले फेर्नुहोस् अथवा पछि फेर्नुहोस्, अथवा महिलाहरू हो भने बिचैमा फेर्दा पनि महिलाहरूलाई खासै त्यस्तो असर हुँदैन। पुरुषलाई चाहिँ सेक्स गर्दै गर्दै गरेको बेलामा पिसाब फेर्नुहुन्छ अथवा सेक्स गर्ने बित्तिकै पिसाब फेर्नुहुन्छ भने चाहिँ धेरै मात्रामा असर हुन सक्छ, किनकि पुरुषको पिसाब आउने ठाउँ र वीर्य आउने ठाउँ एउटै हुन्छ। अनि एउटै हुँदाखेरि चाहिँ त्यही ठाउँबाट पिसाब आइरहेको छ, त्यही ठाउँबाट वीर्य आइरहेको छ भने त्यसले छिटो छिटो मात्रामा एउटै काम गर्नु पर्दाखेरि चाहिँ असर हुन सक्छ। त्यसैले गर्दाखेरि चाहिँ पुरुषहरूलाई सेक्स गर्नु अगाडि पिसाब फेर्नुहोस्, महिलाहरूले चाहिँ सेक्स गर्ने बित्तिकै पिसाब फेर्नुहोस्। महिलाहरूले सेक्स गर्ने बित्तिकै पिसाब फेर्दाखेरि चाहिँ इन्फेक्सनबाट बच्न सकिन्छ। केही इन्फेक्सन छ भने पनि इन्फेक्सन बाहिर फालेको हुन्छ। पुरुष हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ अलि गाह्रो हुने, एउटै पाइपबाट दुई तिन थरी कुराहरू आउने भएको हुनाले चाहिँ एकैछिन आराम गरेर रेस्ट गरेर आफूलाई रिल्याक्स फिल गराएर मात्र पिसाब फेर्नु होला, पिसाब सेक्स गर्ने बित्तिकै नगर्नु होला। र यो भित्र राखिदिनु हुन्छ कि हुन्न भन्ने कुरै यो एकदम गलत कुरा हो, यस्तो चाहिँ गर्नु हुँदैन। एक त तपाईँलाई जो असर हुन्छ, तपाईँको वीर्य झर्ने बेलामा पिसाब झर्दैछ भनेपछि त्यो भित्र त्यसलाई कति गाह्रो भएको हुनसक्छ। त्यो जुन पाइपबाट वीर्य आउनका लागि तयार भइरहेछ, तपाईँ त्यसलाई पिसाब ल्याउन चाहनुभयो भने त्यो अलि यो मिल्दा नि मिल्दैन जस्तो लाग्छ। हुन त मेरो शरीर महिलाको शरीर भयो, पुरुषको शरीरलाई सोध्दैछु, यस्तो अलि अप्ठ्यारो नै हुन्छ। कि त तपाईँहरूलाई त्यो युरिन सम्बन्धी, पिसाब सम्बन्धी केही इन्फेक्सन छ भने यसैले गर्दाखेरि चाहिँ कहिलेकाहीँ यस्तो हुनसक्छ। होइन भने चाहिँ तपाईँ सेक्सका लागि गर्दै हुनुहुन्छ भने तपाईँलाई पिसाब चाहिँ आउँदैन, आउँछ भने पनि महिलाको योनिभित्र नगरिदिनुहोस्, बाहिर गर्नुहोस्, तर एकैछिन रेस्ट गरेर आफूलाई पनि रिल्याक्स फिल गराएर गर्ने गर्नुहोस्। र महिलाहरूले पनि यस्तो तपाईँहरूलाई यस्तो यस्तो गर्ने कोही हुनुहुन्छ भने चाहिँ यस्तो नगर्न भन्नुहोस्, इन्फेक्सन हुन्छ। कस्तो खतरनाक कुरा सोधेको कि यस्तो हुँदै हुन्न है, यो चाहिँ नगर्नुहोस्, असर हुन्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहे। महिलाहरू अथवा पुरुषहरू पिसाबको माध्यमबाट धेरै इन्फेक्सनहरू फैलिरहेको हुनसक्छ, यसमा चाहिँ अलि ध्यान दिने गर्नुहोस्। पुरुषहरू जस्तै मैले एउटा कुरा अस्ति नै बताएकी थिएँ, पुरुषहरूको जुन पाइपबाट वीर्य आउँछ त्यही पाइपबाटै पिसाब आएको हुन्छ। त्यसैले कहिलेकाहीँ सेक्स गर्नु अगाडि पुरुषको पेनिसबाट सोह्रै चिप्लो चिप्लो पानी आउँछ नि, त्यसले के काम गर्छ भन्ने विषय थियो। त्यसले चाहिँ जुन त्यो पिसाब पनि आइरहेको छ, पिसाब आउँदाखेरि पिसाब टाँसिँदै आइरहेको छ, त्यो पाइपको वरिपरि लागेको हुनसक्छ नि त केही त्यो एसिड जस्तो अथवा त्यहाँ केही इन्फेक्सन हुनसक्छ। जुन त्यो चिप्लो चिप्लो पानी बाहिर निस्किया हुन्छ त्यसले चाहिँ भित्रबाट त्यसलाई सफा गरेर निक्लिएको हुन्छ। इन्फेक्सन एसिड केही छ भने त्यसलाई मारिदिने काम गरेर त्यो बाहिर वीर्यभन्दा पहिला अथवा त्यो सेक्स गर्नुभन्दा पहिला अथवा आफ्नो पार्टनरसँग त्यस्तै खालको कुरा गर्दाखेरि चाहिँ निक्लिन्छ नि, त्यो चाहिँ अब सेक्सका लागि तयार छ है भनेर त्यो भित्रबाट त्यो पानी जस्तो चिपचिप पानी फाल्ने हो। त्यसैले गर्दाखेरि चाहिँ कति इम्पोर्टेन्ट छ होला त्यो आफै बुझ्नुहोस्। त्यसैले इन्फेक्सनहरू आउन सक्छ, त्यो एसिड जस्तो हुनसक्छ, त्यसले तपाईँलाई असर हुनसक्छ। यस्तो कुराहरू नसोच्नुहोस्, अरूलाई पनि यस्तो यस्तो टेक्निकहरू नलगाउनुहोस्, कस्तो यो कुरै नसोच्नुहोस् तपाईँहरू, यो चाहिँ गर्नु गलत हो। यदि तपाईँलाई त्यस्तो भएको छ भने तपाईँ डक्टरकोमा जानुहोस्। पिसाब सेक्स गर्दा गर्दै आउँछ भने केही भित्र खराबी गडबडी हुनसक्छ, एकचोटि डाक्टरकोमा देखाउनुहोस् भन्न चाहेँ। भिडियो कस्तो लाग्यो लेखिदिनु होला। बिदा हुन्छु, नमस्कार।